तपाईँको एउटा मासुको चोक्टा भेटेको छ, तर त्यो कुखुराको हो कि तर यो अब यो व्यक्तिको हो कि?
यो घटना घटेको लगभग हामीलाई 5 मिनट 7 मिनट पछाडि थाहा भएको हो, 5-7 मिनट पछाडि। र थाहा हुने बित्तिकै हामीले चाहिँ जति गाडीहरू छ सबै गाडीहरूलाई चाहिँ ब्लक गऱ्यौँ। स्क्र्याच पनि छ, अलिक मासुको चोक्टा पनि लागिरहेछ, अगाडिको एउटा साइड लाइटहरू पनि त्यो उक्किया छ त्यसको। त्यहाँको प्रहरीसँग पनि समाउने गरेको थिएँ। यो गाडी चाहिँ हामीले रोक्ने बित्तिकै अत्तालिएको छ भनेर भनेको छ ड्राइभर पनि। चेक जाँचको प्रतिक्रिया अगाडि बढाउनको लागि त पहिले यो हस्पिटल जानको लागि त तल जानु पऱ्यो। अहिले टु वे नै ब्लक छ हेर्नुहोस्, हामीले गाडी चाहिँ समातेका छौँ। अब यसको अरू अरू थप अनुसन्धान कार्यहरू पनि पुरा हुँदै जान्छ। ठ्याक्कै चुट्की बजाएको भरमा चाहिँ तपाईँले भने जस्तो अब मासुको चोक्टा छ, अब कुकुर हो कि मान्छे हो कि के को हो भनेर चाहिँ अहिलेको अहिले छुट्टिने कन्डिसन छैन। अब लगभग आलो मासु छ, यो बाटोमा कुनै पनि जनावर मरेको छैन हेर्नुहोस्।
मृतक युवकका आफन्तहरू साथसाथै छिमेकीहरू साथीभाइहरू यहाँ धेरैजना हुनुहुन्छ। उहाँहरूको भनाइ यो रहेको छ, जबसम्म अपराधीलाई पक्रिँदैन तबसम्म हामीहरू चाहिँ रोड जाम गर्छौँ, सडक जाम गर्छौँ भनिरहनु भएको छ। नेपाल प्रहरी पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी पनि हामी जोड्न चाहन्छौँ। के भन्नुहुन्छ उहाँसँगको कुराकानी पनि हामी जस्ता आएको त्यस्तै जोड्न चाहन्छौँ। नेपाल प्रहरीका यहाँ हामीले प्रत्यक्ष देख्न सक्छौँ उद्धव पोखरेलज्यूसँगको कुराकानी हामी जस्ताको तस्तै जोड्न चाहन्छौँ। साथसाथै स्थानीयहरूको भनाइ हामीले तपाईँ समक्ष पेश गऱ्यौँ र के भन्नुहुन्छ त उहाँसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्ते।
नमस्ते।
सर, यो घटना कतिखेर घटेको हो र लगभग घटना घटिसकेपछि तपाईँहरूलाई कति समयपछि थाहा भयो?
यो घटना घटेको लगभग हामीलाई 5 मिनट 7 मिनट पछाडि थाहा भएको हो, 5-7 मिनट पछाडि। र थाहा हुने बित्तिकै हामीले चाहिँ जति गाडीहरू छ सबै गाडीहरूलाई चाहिँ ब्लक गऱ्यौँ।
हजुर,
हाम्रो 3 ठाउँमा ब्लक गऱ्यौँ। महादेवीसीमा हामीले एउटा यही घटनास्थलमा भयो, एउटा खानी खोलामा, एउटा चाहिँ खत्रीपामा ब्लक गऱ्यौँ। यो ब्लकमा जति पनि ब्लक गरेको ठाउँमा चाहिँ हामी गाडीहरू सबै सर्च गर्दै गर्दै गयौँ। गएपछि हामीले चाहिँ फेरि अनि त्यसपछिबाट नागढुङ्गालाई पनि भन्यौँ, नागढुङ्गालाई पनि एउटा गाडी त्यहाँ ब्लक गऱ्यौँ। ब्लक गरेपछि त्यो उसले पनि नागढुङ्गाले एउटा गाडी समातियो। समातिएपछि त्यो गाडीलाई चाहिँ हामी चाहिँ फर्काएर चाहिँ त्यसमा चाहिँ अलिकति स्क्र्याच पनि छ, अलिक मासुको चोक्टा पनि लागिरहेछ, अगाडिको एउटा साइड लाइटहरू पनि त्यो उक्किया छ त्यसको। त्यो भएर चाहिँ त्यो गाडीलाई चाहिँ हामीले समातेका छौँ। समातेर चाहिँ अहिले त्यसलाई चाहिँ अनुसन्धानको उसमा राखिरहेछौँ।
सबै स्थानीयहरू भनिरहनु भएको छ कि यो चाहिँ गलत हो, ड्राइभरले चाहिँ स्वीकारेको अवस्था छैन भनेर भनिरहनु भएको छ। के छ सर तपाईँहरूको अनुसन्धानबाट लगभग यति छिटो खुल्ने नखुल्ने कस्तो हुन्छ, तपाईँहरूको अनुसन्धान कसरी चलिरहेछ सर?
अब मासुको ऊ पनि ताजै छ त्यहाँ। अर्को कुरो के हो भने भोलि गएर हामी कन्ट्रोल स्याम्पलहरू चेक गर्छौँ। स्याम्पल र कन्ट्रोल स्याम्पलको बिचमा चाहिँ ल्याबमा गएर टेस्ट पनि गर्छौँ। यो त अब त्यसपछिबाट अरू कुराहरू चाहिँ टाइमिङ पनि फेरि त्यो गाडीको टाइमिङ र एक्सिडेन्टको टाइमिङ पनि सँगै छ। त्यतिखेर सबैमा त अब हामीले टाइमिङ बेगर पनि कुरा गरेका छैनौँ, टाइमिङ पनि ठ्याक छ। त्यसपछि अर्को कुरो के हो भनेदेखि गाडीलाई पनि त्यो गाडी पनि हामीले उहाँ नागढुङ्गाको मैले त्यहाँको प्रहरीसँग पनि समाउने गरेको थिएँ। यो गाडी चाहिँ हामीले रोक्ने बित्तिकै अत्तालिएको छ भनेर भनेको छ ड्राइभर पनि। हरेक कुराहरू छ। अब लगभग लगभग सिनारियो धेरै नै मिल्छ।
के छ सर, जुन चालक हुनुहुन्छ उहाँलाई तपाईँहरूले चेक पनि गर्नुभयो, मापछि केही गर्नुभएको छ छैन, के छ अवस्था, उहाँ नर्मल हुनुहुन्छ, के छ अहिलेसम्मको रिपोर्टमा?
अब मापसे चाहिँ नर्मली हामीले त्यसको चाहिँ सुँगेर उसकोमा चाहिँ हामीले थाहा भएको छैन अहिले। अब अरू चाहिँ के हो भने विस्तृत चाहिँ अहिले हामीले थुन्नुभन्दा अगाडि मेडिकल टेस्ट हुन्छ। मेडिकल हामी उसको मेडिकल गर्छौँ, मेडिकलमा खुल्ने कुरा हो त्यो।
अहिले चाहिँ लगभग तपाईँको हिरासतमा हुनुहुन्छ र उहाँको चेक जाँचको जुन प्रतिक्रिया हुन्छ अगाडि बढाउनु भएको छ कि छैन?
चेक जाँचको प्रतिक्रिया अगाडि बढाउनको लागि त पहिले यो हस्पिटल जानको लागि त तल जानु पऱ्यो। अहिले टु वे नै ब्लक छ हेर्नुहोस्। ब्लक भएपछि त अहिले त हस्पिटल लाने उ गर्ने छैन, अहिले त्यहाँ प्रहरी चौकीमा ल्याएर राखिएको छ। अब हाम्रो प्रायोरिटी भनेको बाटो खुलाउने हो।
जति पनि पब्लिकहरू अड्किरहनु भएको छ त्यसका लागि सोचिरहनु भएको छ, तर यहाँ त सबैजनाले भन्नुभएको छ कि जबसम्म चाहिँ अपराधी स्वीकार्दैन तबसम्म हामी चाहिँ बाटो खोल्न दिँदैनौँ, प्रहरीले यदि बल प्रयोग गर्यो भने हामी पनि गर्छौँ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यसमा के हो भने कुनै पनि अपराधीले, हजुरहरूले यत्रो पत्रकारिता पनि गरिसक्नु भएको छ, धेरैपल्ट गर्नुभएको छ, अपराधीले स्वीकारेको भनेको हजुरलाई जहाँसम्म मलाई हजुरहरूले पाएको चाहिँ फर्स्ट कमै होला रेकर्ड। जहाँ पनि हामीले चाहिँ प्रमाणहरू चाहिँ तहगत रूपमा चाहिँ प्रमाण पुऱ्याउँदै लिएर जाने हो, प्रमाण पुऱ्याउँदै लिएर जाने हो। हामीले यसमा प्रमाण पुऱ्याउँदै लगाएका छौँ। अब लगभग गाडी त पत्ता लाग्छ।
तपाईँको भनाइ चाहिँ जस्तो स्थानीयहरूले चाहिँ जसरी अहिले भनिरहनु भएको छ रिजल्ट चाहियो, त्यो चाहिँ अलिकति गलत हो र जुन अहिले चाहिँ तपाईँहरूको जुन अनुसन्धान छ त्यो चलिरहेछ, त्यसलाई चाहिँ भोलिको दिनमा बाइचान्स होइन जति पब्लिकहरू यति आक्रोश भइरहनु भएको छ, तपाईँहरूले अपराधी पक्रिनु भएन भने यी सबैलाई चाहिँ कसरी जवाब दिनुहुन्छ?
त्यो त अपराधी नपक्रिने त चान्सै छैन हजुरको। त्यो गाडी समातेको छ, गाडीमा स्केच पनि छ, तपाईँको चाहिँ अलिकति हेडलाइट अगाडिको साइड लाइटहरू पनि त्यो फुटेको छ, त्यसको उक्किएको छ। अब आलु मासु पनि हामीले भेटेका छौँ। अब न यो अब यहाँभन्दा अब के चाहियो त? अब यो त अरू चाहिँ अब के हो त्यो कसो हो भनेर चाहिँ अरू कुरा लम्बा चौडा बनाउनु भन्दा हामीले गाडी चाहिँ समातेका छौँ। अब यसको अरू अरू थप अनुसन्धान कार्यहरू पनि पुरा हुँदै जान्छ।
सबै यत्रो जनमा छ, यतिजना धेरैजनालाई एकदमै अहिले दुःखदको जुन समयलाई झेलिरहनु परिरहेछ होइन, किनभने यो मेन नाका हो, धेरै ठाउँबाट आवाज जावाज गर्ने ठाउँ हो, यहाँ एकदमै गाह्रो भइरहेछ। के भन्नुहुन्छ तपाईँ चाहिँ यी सबै पब्लिक साथसाथै यहाँको स्थानीयहरूलाई कसरी चाहिँ उहाँहरूलाई सान्त्वना दिनुहुन्छ, के भन्नुहुन्छ?
अब गाडी समातिसकेको छ। अब हामीले यो अब ठ्याक्कै चुट्की बजाएको भरमा चाहिँ तपाईँले भने जस्तो अब मासुको चोक्टा छ, अब कुकुर हो कि मान्छे हो कि के को हो भनेर चाहिँ अहिलेको अहिले छुट्टिने कन्डिसन छैन। अब लगभग आलो मासु छ, यो बाटोमा कुनै पनि जनावर मरेको छैन। हेर्नुहोस् अहिले हामी यो तलबाट माथिसम्म हेर्दै जाउँ, कहीँ एउटा पनि जनावर मरेको छैन। अब जनावर मऱ्यो कि त्यो भन्नु पर्थ्यो। अब त्यो मैले माथि नाकढुङ्गासम्म म पुगिरहेको हो कि कहीँ पनि छैन। हजुरले कहीँ पनि, तपाईँ पनि आउनुभएको होला, कहीँ पनि देख्नुभएको छैन होला। अर्को कुरो चाहिँ के हो भनेदेखि अब यसको हो कि त्यसको हो कि त्यो भन्ने कुरा चाहिँ ल्याबले छुट्याउने कुरा हो। त्यो चाहिँ ल्याबले
अवश्य पनि जस्तो तपाईँहरूको जुन चेक जाँचहरू जसरी अनुसन्धान हुन्छ त्यो चाहिँ, किनभने भोलि गएर यदि ट्रक चलाउने ड्राइभरलाई तपाईँले पक्रिनु भएको छ या कसैलाई पनि, उहाँ पनि निर्दोष हुनुहुन्छ भने सजाय त पाउनु भएन, अन्य अपराधी उम्किएर जान पनि भएन। त्यसैले तपाईँहरूको अनुसन्धान छिटोभन्दा छिटो यहाँ सबैजनाका लागि चाहिँ सत्य तथ्य होस्, हामी चाहिँ त्यही भन्न चाहन्छौँ। र सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
धैर्य गर्नुहोस्, अनुसन्धान एकदम सफल हुन्छ यसमा। अब यो गाडी खुलाउनुतिर चाहिँ लाग्दिनुहोस्। धेरै मान्छेहरूलाई चाहिँ यो गाडी बन्द भएर चाहिँ धेरैलाई हैरानी भएको छ। यसमा चाहिँ अब गाडी खुलाइदिनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
Thank you so much.
यो तपाईँको 75वटा जिल्लाको नागा जुन नौबिसे जुन धादिङ जिल्लामा पर्छ, त व्यस्त राजमार्ग हो, जुन एउटा हाम्रो सुरक्षित दृष्टिकोणले पनि अलिकति हाम्रो अलिकति सुरक्षित अब यहाँ अलिकति प्रहरीदेखि लिएर तपाईँको ट्राफिक पनि अलिकति कमी कमजोरी देखाएको छ। त्यस कारणले आज भर्खर अहिले हामीले गाडी पत्ता लगायौँ, हामी एउटा सबै फलो गर्दाखेरि तपाईँ नागढुङ्गा पुगेर हामीले गाडी पक्राएर ल्याउँदा पनि तपाईँको एउटा मासुको चोक्टा भेटेको छ, तर त्यो कुखुराको हो कि तर यो अब यो व्यक्तिको हो कि र के को हो हामीले पत्ता लगाउन सकेन। र त्यो ड्राइभरले पनि जुन एउटा चालक थियो, चालकले पनि तपाईँको स्वीकारेको अवस्था छैन। त्यस कारणले हामीले चाहिँ एउटा यो राजमार्ग व्यस्त राजमार्गलाई हामीले यो अब धेरै दुःख पाएका मान्छेहरू यो अस्तव्यस्त जुन एउटा यो राति समयमा पनि अब हामीले यो बन्द गरेर हामीलाई खुसी होइन, तर एउटा कुरो हामीलाई यो दोषीलाई पत्ता लगाउनु पर्यो र हामीहरू एउटा गाडी एउटा समात्या छ, त्यसले नस्वीकारेसम्म हो नभनेसम्म हामी यो जारी नै राख्नेछौँ।
तर अहिले के लाग्छ त तपाईँहरूलाई, यसरी यो जाम गर्दैमा समस्याको समाधान हुन्छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
समस्याको समाधान चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनकि त्यो एउटा पीडित मान्छे जुन एउटा हामीले चालकले नियन्त्रणमा ल्याएको छ इलाका प्रहरी खानीखोलामा, तर उहाँले चाहिँ हाम्रो यो मैले हो भनेर हो नभनेसम्म हामी यो स्थानबाट हामी चाहिँ छोडेर एक इन्च पनि हट्नेवाला छैन। हाम्रो स्थानीय र साथीभाइको माग नै त्यही नै हो।
लगभग तपाईँहरूले त्यो ट्रकलाई हेर्नुभयो त के लाग्छ तपाईँलाई, ड्राइभरलाई सबैलाई हेर्नुभयो तपाईँले?
ट्रकको जुन एउटा जुन पाङ्रामा जुन एउटा हेडलाइट अनुसार सबै अब हाम्रो इलाका प्रहरी कार्यालयको जुन इन्चार्ज हुनुहुन्छ हाम्रो उद्धव पोखरेलजी हुनुहुन्छ, उहाँ लगायत हाम्रो साथीहरू हामी त्यहाँ जुन एउटा घटना स्थलमा पुग्दाखेरि हाम्रो जुन एउटा उसा चाहिँ अनुसन्धान हामीले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। जुन एउटा चालक हुनुहुन्थ्यो, चालकले चाहिँ मैले होइन, मलाई माऱ्यो भने मार्नुहोस् तर म होइन भनेर स्वीकार्नु भएको छैन। तर उहाँले नस्वीकारेसम्म यो हाइवेलाई हामी छोड्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ हामीलाई, स्थानीय साथीहरू चाहिँ र मेरो साथीहरू त्यो कुरा भएको छ।
यहाँ अन्य दर्शीहरू पनि हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी पनि जोड्न चाहन्छु। के भन्नुहुन्छ तपाईँहरू, के साँच्चीकै यसरी पब्लिकलाई एकदमै दुःख भइरहेछ? तपाईँहरूको दुःखको अगाडि यो त कुनै पनि ठुलो कुरा भएन, तर पनि तपाईँका कुराहरू चाहिँ जस्ताको त्यस्तै सम्पूर्ण दर्शक समक्ष भनिदिनुहोस्।
अब यसमा चाहिँ हामीले पनि अब सबै यात्रुहरूलाई चाहिँ नि अब बिचल्ली बाँड्नु हाम्रो एउटा उद्देश्य पनि होइन, किनकि अब अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आफ्नो बाइक चाहिँ आफ्नो लिगमा छ होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ एकदम प्रत्यक्ष छ यहीँ। किनकि यतिको अवस्थासम्म पनि अहिलेसम्म पनि लगभग 2-3 घन्टा भइसकेको छ होइन, अहिलेसम्म पनि के स्थिति त्यस्तो अब भनौँ न अब जुन अब त्यो गल्ती गर्ने मान्छेहरू चाहिँ होइन कि कुनै पनि दायरामा ल्याउनु भएको छैन उहाँहरूले। अब त्यति यदि त्यही न्याय नल्याएसम्म चाहिँ हामी चाहिँ यतिकै राख्ने हो कि, किनकि कमसेकम न्यायले चाहिँ अब न्याय पाउनु पऱ्यो नि त, कमसेकम मान्छेले अब क्षतिपूर्ति त पाउनु पऱ्यो नि त। किनकि हामीले पनि यतिको अहिले 10-11 बजिसक्यो होइन, 11 बजी हामीले पनि त्यो यो जात्रा हेर्नु कुनै अरूले यो यत्रो गाडीहरू चाहिँ नि हामीलाई बन्द गर्नु आवश्यकता पनि छैन नि त, हामीले त्यो रहर होइन कि कमसेकम अब पीडित त न्याय त पाउनु पऱ्यो नि त, पाउनु पऱ्यो। किनकि अहिले यहाँ भनौँ न अब हाम्रो यहाँ प्रहरीहरूले चाहिँ नि अब अहिले बल जबरजस्ती यताउता कुरा गर्नुभएको छ, तर त्यो हामी त्यही अनुसारले हामी गर्छौँ कि, किनकि कमसेकम अब हामीले पनि त्यस्तो चाहना होइन नि त, कमसेकम यत्रो यात्रु छ हामीले पनि बुझ्छौँ, हामीले यो 10-11 हामीले पनि यस्तो अब हामीले यो जात्रा हेर्न आएको होइन, कमसेकम न्यायले चाहिँ होइन कमसेकम आफ्नो ट्यागमा छ, त्यो त हामीले त्यो उ त न्याय त पाउनु पऱ्यो नि त होइन र, त्यो त पाउनु पर्ने हो। यति न्याय नपाउनेसम्म हामीले अब जुन गाडीले हानेको छ, जुन त्यो चाहिँ गाडी चाहिँ यही गाडीले हानेको, अब ड्राइभरले पनि अब मैले हानेको भनेको त अब भनौँ प्रहरीले भन्नुहुन्छ होइन।
हेरिसक्नुभयो स्थानीयका भनाइहरू हामीले जस्ताको तस्तै राख्यौँ र उहाँहरू भनिरहनु भएको छ जबसम्म रिपोर्ट आउँदैन, हामीलाई रिजल्ट आउँदैन, तबसम्म हामी चाहिँ यसरी नै सडक जाम गर्छौँ, ब्लक गर्छौँ भन्नुभएको छ। यहाँहरू सबैजना जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।